6 वर्षसम्मको प्रेम सम्बन्ध। वीरेन्द्रमाथि प्रेमिकाले लगाइन् स्कुटर चोरीको आरोप। भने जति पैसा नदिए बलात्कार मुद्दामा फसाउने धम्की। वीरेन्द्रले किन रोजे मृत्युको बाटो?
मलाई मर्ने मान्छे बनाइयो, मलाई मान्छे त मलाई रहर थियो।
प्रेमिका परिन् प्रहरीको फन्दामा। यी हुन् 29 वर्षीय पूजा अधिकारी। दैलेख भैरवी गाउँपालिकामा माइती घर भएकी पूजा अधिकारीको विवाह दैलेख चामुण्डा नगरपालिका वार्ड नम्बर 8 लैएटीमा भएको थियो। उनका श्रीमान परिवारको सुनौलो भविष्यका लागि विदेशमा रहेका छन्। पूजाको सन्तानका रूपमा एउटी छोरी छिन्। श्रीमान विदेश गए लगत्तै उनी छोरीको पढाइका लागि भन्दै दैलेखबाट सुर्खेतमा झरेकी थिइन्। सुर्खेत बजारमा कोठा भाडामा बस्दै आएकी पूजालाई सहरिया वातावरणले छोयो। उनी सहरमा रमाउँदै गरेका हजारौं मानिसहरूको जीवनशैली दिनदिनै हेर्ने गर्थिन्। सहरको रहनसहन अलि फरक थियो। कतिपयको जीवन यसो आरामका साथ बितिरहेको थियो भने कतिपयको जीवन सङ्घर्षमय थियो। अब आफ्नो जीवन कस्तो बनाउने भन्नेमा पूजाले आफै निर्णय लिनु थियो। पूजाले आफ्नो जीवन यसो आरामका साथ बिताउन चाहन्थिन्। पूजालाई सङ्घर्ष भन्दा पनि सहजै जीवनमा खुसी हासिल गर्नु थियो। यही क्रममा उनी वीरेन्द्रको जीवनमा एकाएक प्रवेश भइन्। वीरेन्द्र पनि विवाहित पुरुष हुन् भने उनको सन्तानको रूपमा एउटा छोरा छन्। वीरेन्द्रको बारेमा पूजालाई सबै थाहा थियो। वीरेन्द्र नेपालगञ्जमा बसेर व्यवसाय गर्दै आएका थिए। पूजाले सोचिन् श्रीमान विदेशमा छन्, यता वीरेन्द्रसँग सम्बन्ध जोड्न सकियो भने आफूले सोचे जस्तै जीवन जिउन सकिने सपना बुनिन्। वीरेन्द्रसँग सम्बन्ध जोड्न पूजालाई त्यति गाह्रो पनि थिएन, किनकि पूजा र वीरेन्द्रको एउटै गाउँमा घर थियो। उनीहरू एक आपसमा परिचित थिए। पूजाले वीरेन्द्रलाई आफ्नो जालमा फसाउन अनेक बहाना गरिन्। अन्तमा एउटा स्कुटर किनिदिन्। झन्झन उनीहरू एक आपसमा नजिकिँदै गए। न त पूजालाई आफ्नो श्रीमानको परवाह थियो, न वीरेन्द्रलाई आफ्नो श्रीमतीको। उनीहरू दुवैजना रिलेसनसिपमा बस्न थाले। बिस्तारै पूजा नेपालगञ्ज आउने जाने गर्न थालिन्। वीरेन्द्रले घर परिवार श्रीमतीलाई चटक्कै माया मारे। वीरेन्द्रकी श्रीमतीले यी सबै रमिता हेर्नु बाहेक उनीसँग अरू कुनै विकल्प थिएन, किनकि उनीले जहिले पनि घर परिवार र छोराको भविष्य सम्झने गर्थिन्। उनी कुनै पनि हालतमा श्रीमान गुमाउन चाहँदैनथिन्।
स्वीकारे कतिचोटि त मैले स्वीकारेँ, सौता स्वीकार्न म तयार थिएँ। मलाई छोराबाट टाढा म बाबालाई पनि बनाउन चाहन्न, म आफू पनि टाढा हुन चाहन्न भन्ने मेरो
पूजालाई स्वीकारेर घरमा पनि ल्याउनु भयो, बस्न पनि दिनुभयो।
ल्याएको हो। म घरमा पनि गएको हो, मेरो दुई चारचोटि मेरो कोठामा पनि गएको हो पूजा। मेरो बुढाले मलाई मेरो छोरालाई हेर्नु हुँदैन, उसैमाथि भरोसा पुरा विश्वास गर्नुभएको थियो सर। मेरो छोरा आज टुक्रो भयो, मलाई डिभोर्स गर्न लगाउँथे, तेरो जोइले हानेर मार्दे पनि त्यसले भनेको हो, मेरो कानले सुनेको हो। मेरो बुढाले त्योसँग अर्को ठाउँमा हुनुहुन्थ्यो, राति आएर मलाई हानेर मेरो पेटमा यत्रो अपरेसन पनि भएको छ त्योसँग लागिसकेपछि। तेरो बुढीलाई छोड्दे, म तँसँग बस्छु, त डिभोर्स गर पनि भन्थेँ। अस्ति पनि तेरो बुढीलाई छोड, नत्र तँलाई अझ ठुलो केस फसाइदिन्छु, तँलाई यही जबरजस्ती करणमा फसाइदिन्छु, अझै तेरो ठुलो मुद्दा गर्छु भन्थे।
अन्तत जेठी श्रीमती पूजालाई स्वीकार गर्न पुगिन्। केही समयसम्म सबैजना साथमा बस्न थाले। पूजाले जेठी श्रीमतीलाई डिभोर्स दिन वीरेन्द्रलाई उकास्न थालिन्। वीरेन्द्रले समेत जेठीलाई डिभोर्स दिन दिन प्रतिदिन दबाब दिन थाले। घर परिवारसँग फेरि वीरेन्द्रको सम्बन्ध बिग्रिँदै गयो। वीरेन्द्रले सम्पूर्ण सम्पत्ति पैसा पूजालाई दिन थाले। उनी सँगै रमाउन थाले। वीरेन्द्रको सबै थोक लुटेपछि पूजा अब वीरेन्द्रसँग अलग हुन चाहन्थिन्।
पूजाले वीरेन्द्रलाई उपहार दिएको स्कुटर चोरी भएको दावी गर्दै उनीमाथि चोरीको मुद्दा दिइन्। वीरेन्द्र स्कुटर चोरी गरेको मुद्दामा 25 दिन हिरासतमा बसेर धरौटीमा अदालतबाट छुटेका वीरेन्द्रले अदालतबाट चोरी मुद्दामा केही समयपछि सफाई पाए।
चोरी मुद्दा।
स्कुटी चलाएको वीरेन्द्र साई जो मृतक हुनुहुन्छ, उहाँले चाहिँ त्यो पूजा अधिकारीको कुन ठाउँको घटना हो?
हजुर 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 हजुर। त्यो हाम्रो यही सुर्खेतमै भएको हो। सुर्खेतमा भइसकेपछि अनि अब।
पूजाले फेरि अर्को षड्यन्त्र रचिन्। वीरेन्द्रमाथि फेरि बलात्कारको मुद्दा दर्ता गराइन्। बारम्बार ब्ल्याकमेल गर्न थालिन्। स्कुटरको पैसा फर्काउन दबाब दिन थालिन्। वीरेन्द्रको भाइले स्कुटरको रकम फर्काउने भनेपछि पूजाले आफ्नो दिदीको एकाउन्टमा पैसा जम्मा गर्न भनिन्। वीरेन्द्रको भाइले दुई पटक गरी ग्लोबल आइएमई ब्याङ्कको खाता नम्बर 03000801 0007679 खजुरा कुमारी शर्माको नाममा रहेको खातामा जम्मा गरिदिए।
नेपालमा आउनु अलि अप्ठ्यारो छ, यहीँ पैसा हालिदिनु, मैले यहीँ किन्छु भनेर 2,25,000 रुपियाँ उसको खातामा पैसा हालिदिएको हो। मसँग अहिले सबै प्रमाणहरू पनि छ।
तर पनि पूजाको डिमान्ड अझै रोकिएन। फेरि पटक पटक पैसाको डिमान्ड, पैसा नदिए बलात्कार मुद्दामा फसाउने धम्की आइरहँदा अन्तत वीरेन्द्रले मृत्युको बाटो रोज्नु पर्यो। वीरेन्द्र मृत्यु रोज्नु अघि भन्छन्, मलाई चोरीको मुद्दा लगाउने, मलाई बलात्कारको मुद्दामा फसाउँछु भन्ने, आमा छोरीले पैसाको डिमान्ड गर्ने, बार्गेनिङ गर्ने गरेको भनाइ राख्दै वीरेन्द्र यो संसारबाट बिदा भएका छन्।
र उसकी आमाले र उसको उसले मलाई कोठामा बार्गेनिङ गरियो, पैसाको बार्गेनिङ गरियो। मसँग पैसा छैन, म मर्नुपर्ने बाध्य भयो, मलाई मर्न बाध्य बनाइयो, मसँग पैसा छैन। म कहाँबाट दिने पैसा? मेरो सबै सेती भेटिसक्यो, मैले पैसा कहाँबाट दिने? मैले दिन रात गरेर म एउटा गरिब परिवारको मान्छेले मैले कहाँबाट पैसा बनाएर दिने?
यति बेला जिल्ला प्रहरी कार्यालय सुर्खेतले पूजा अधिकारीलाई पक्राउ गरेको छ भने घटनाबारे थप अनुसन्धान भइरहेको जानकारी दिएको छ।